नमस्कार प्यारा दाजुभाइ दिदीबहिनीहरू, नेपालमा रहनुभएका र विश्वभरि छरिएका सम्पूर्ण नेपाली बुझ्न सक्ने दाजुभाइ दिदीबहिनीहरूमा फेरि म एउटा चाहिँ हार्दिक अपिल गर्न गइरहेको छु। हिजो राति पनि अब म त सुत्नै सकिनँ, एकदम छटपटिएँ। त्यो फेरि पाठेघरमा क्यान्सर हुन्छ र त्यो क्यान्सरलाई बचाउनु पर्छ भन्ने एउटा भ्रम तयार गरेर पाठेघरमा नै क्यान्सर बनाउने HPV human papilloma virus छ र त्यसले आक्रमण गरेपछि पाठेघरको क्यान्सर हुन्छ भन्ने एउटा चाहिँ भ्रम फैलाएर पाठेघरको क्यान्सर बनाउने भ्याक्सिन खोप, विषय विषले भरिएको खोप फेरि हाम्रो बालबालिकाहरूलाई लगाइरहेका छन् आजैबाट। त्यही भएर धेरै अत्तालिएँ म राति नै 10:40 बजे एउटा चाहिँ सानो फेसबुकमै भए पनि पोस्ट गरिहालौँ भनेर, किनभने बिहानसम्म पनि चाहिँ कतिले थाहा पाउलान् र यो खतरनाक ज्यानमारा यो विषले भरिएको खोप लगाउनुबाट आफ्ना बालबालिकाहरू सुरक्षित होलान् भनेर राति नै भिडियो रिलिज गरिदिएँ र धेरैले त्यहाँ भ्युज पनि गरेका छन्। मलाई खुसी पनि लाग्यो, धेरैले प्रशंसा पनि गरेका छन्, कतिले नबुझेकाहरूले चाहिँ केही चाहिँ जिज्ञासाहरू पनि राखेका छन् होइन। अझ त्यसलाई अलिकति खुलस्त गराउनुको लागि, धेरै त समय त म लिँदिनँ, थोरै चाहिँ खुलस्त गराउनुको लागि यो पुस्तक रिटर्न टु नेचर, यो पुस्तक रिटर्न टु नेचर होइन, यो एडल्फ जस्ट एउटा जर्मनी चाहिँ साइन्टिस्टले चाहिँ लेख्नुभएको यो पुस्तक हो होइन। रिटर्न टु नेचर यो चाहिँ यो डाउनलोड चाहिँ प्रिन्ट आउट गरेको हो। यो एडल्फ जस्ट भन्ने चाहिँ एउटा वैज्ञानिकले लेखेको पुस्तकलाई उहाँको चाहिँ फलोयर जो छ होइन, उहाँको अनुयायी जो छ बेनेडिक्ट लस्ट भन्ने, उहाँले चाहिँ यो चाहिँ ट्रान्सलेट गरेको पुस्तक हो यो होइन। यो फर्स्ट उहाँ चाहिँ यो एडल्फ जस्ट जो जर्मनी साइन्टिस्ट हो बक्सिन्छ, उहाँले चाहिँ 1896 सन् 1896मा यसलाई चाहिँ पहिलो चाहिँ संस्करण प्रकाशित गरेको होइन। अनि त्यस पछाडि पछि गएर चाहिँ 1903मा, 1903मा चाहिँ यो बेनेडिक्ट लस्टले चाहिँ यसलाई पुनः प्रकाशित गरे अङ्ग्रेजी भाषामा, सायद त्यो पहिला अब जर्मनी भाषामा थियो होला होइन। अनि यो चाहिँ युएसए चाहिँ न्युयोर्कबाट चाहिँ प्रकाशित गरिएको छ होइन। अब यो पुस्तक मैले आजभन्दा करिब 19 वर्ष अगाडि 2007मा जब म नेचुरोपेथीको चाहिँ अध्ययन गरिरहेको थिएँ, त्यहाँ मैले यो चाहिँ पुस्तक चाहिँ पढ्ने मौका मलाई मिल्यो। र यो पुस्तकमा सम्पूर्ण यो जुन अङ्ग्रेजी उपचार पद्धतिमा मानव स्वास्थ्यमाथिको जुन धोकाधडी छ, जुन बेमानी छ, कसरी चाहिँ उपचारको नाउँमा, परीक्षणको नाउँमा हामीलाई बेकुफ बनाएर हाम्रो धन सम्पत्ति पनि लुटिन्छ र हाम्रो ज्यान पनि चाहिँ लिने काम गर्छ भन्ने कुरा यसमा खुलस्त छ। र जति पनि नेचुरोपेथीका अध्ययन गरिरहेका जो अध्ययनकर्ताहरू छन्, जसले चाहिँ नेचुरोपेथीको अहिले 5.5 वर्षको चाहिँ कोर्स हुन्छ, एमडी हुन्छ, उहाँहरू प्रत्येकले यो पुस्तक चाहिँ पढेकै हुन्छ अनिवार्य रूपमा, एडल्फ जस्टको पुस्तक। र यसमा भ्याक्सिनको बारेमा पनि छ होइन। भ्याक्सिनको बारेमा स्पष्ट रूपमा चाहिँ यहाँ के लेखेको छ भन्दाखेरि त्यस बेला आजभन्दा चाहिँ अब 1896मा पहिलोचोटि प्रकाशित भएको त भनेपछि आजभन्दा 130 वर्ष जति अगाडिको कुरा हो। त्यस बेला यो भ्यागुते रोगको चाहिँ आतङ्क मचाएका थिए यिनीहरूले। यिनीहरू आफैले चाहिँ रोग उत्पादन गर्ने हो, फेरि त्यसको उपचार गर्ने हो। उपचारको नाउँमा चाहिँ मानिसलाई झनै विषाक्त चाहिँ दबाईहरू र चाहिँ खोपहरू लगाएर झन्झन बिरामी बनाउने र आफ्नै हातमा कब्जामा लिने, सधैँ आफ्नो दास बनाइराख्ने, उपचारको नाउँमा धन सम्पत्ति पनि लुट्ने चाहिँ यो प्रक्रिया चलिरहेको छ हैन। त्यसैको विरुद्धमा यी विभिन्न वैज्ञानिकहरू, मानवता प्रेमी चाहिँ जो यही विद्या पढेका डक्टरहरू, उहाँहरूले यी कुराहरू चाहिँ त्यहाँ अध्ययन गरेर राम्रोसँग खोज गरेर फेरि त्यसलाई पुस्तकको माध्यमबाट अब मैले बोलेको जस्तै गरेर उहाँहरूले आफ्नो समयमा यसरी चाहिँ बोलेर ठाउँ ठाउँमा भेटेर पनि चाहिँ यी कुराहरूको चाहिँ जनचेतना जगाउने काम त गरे पक्कै पनि, र त्यो पुस्तकहरू अध्ययन पनि हामीले गर्ने चाहिँ अवसर मिल्यो। र यसमा स्पष्ट रूपमा के लेखेको छ भनेपछि यो भ्याक्सिनेसनको चाहिँ पेजमा 190 पेजमा यो चाहिँ भ्याक्सिनेसनको बारेमा छ हैन, खोपको बारेमा छ। त्यसमा scrofula, paralysis, epilepsy, various nervous troubles and other chronic diseases that are prevailing today are frequently the result of vaccination. As I once more wish to emphasize, म फेरि पुनः एकचोटि यसलाई चाहिँ अझ फोकस गर्न चाहन्छु, अझ जोड दिन चाहन्छु कि स्क्रोफुला हैन, त्यस बेला चाहिँ अब यो टिबी टाइपको भनौँ न, यहाँ घाँटीतिर चाहिँ हुने समस्या, अनि प्यारालाइसिस जुन चाहिँ पक्षघात हुन्छ हैन, अनि एपिलेप्सी जो मिर्गी जस्तो भन्छौँ हामीले चाहिँ, अनि त्यस पछाडि अरू पनि चाहिँ नर्भस स्नायु सम्बन्धी थुप्रो समस्याहरू चाहिँ जुन छन् र अरू पनि जीर्ण रोगहरू, यी सबै आजभोलि चाहिँ व्यापक रूपमा बढ्दै गइरहेका छन्। यो frequently the result of vaccination, यो मात्र विषाक्त खोपको परिणाम हो भनेर स्पष्ट रूपमा यो पुस्तकमा चाहिँ लेखिएको छ। यो त्यति धेरै गाह्रो पनि केही छैन, सामान्य अङ्ग्रेजी बुझ्न सक्ने मान्छेले पनि यो चाहिँ पढ्न सक्छ, बुझ्न सक्छ हैन। अब आजभोलि चाहिँ कति सजिलो छ, नेटमै पनि यसलाई चाहिँ ट्रान्सलेट गरेर हेर्न सकिन्छ। त्यस पछाडि पुनः तल चाहिँ उहाँले फेरि चाहिँ के भनेको छ भन्दाखेरि तल आएर चाहिँ फेरि अनि यो डिप्थेरिया भन्नेको पनि त्यस बेला आतङ्क मचाएका रहेछन्, भ्यागुते रोगको हैन। अनि भ्यागुते रोगलाई त यसले कन्ट्रोल गर्न सक्ला, भ्यागुते रोगको जुन लक्षणहरूलाई चाहिँ दबाउने हो, कन्ट्रोल गर्ने, अब त्यो ठिक हुने भन्ने त अब त्यो के विष शरीरभित्र चाहिँ हालेर चाहिँ के ठिक हुने हो, रगत अशुद्ध हुन्छ र विभिन्न अरू चाहिँ लक्षणहरू देखा पर्छन् हैन। अब त्यस पछाडि उहाँले के भनेको छ भन्दाखेरि डिप्थेरियालाई चाहिँ हुनसक्छ, यसले डिप्थेरियाको लक्षण दबाउन सक्ला, केही कन्ट्रोल भएको जस्तो देखिन सक्ला, तर कालान्तरमा एकदमै चाहिँ खतरनाक समस्याहरू, क्यान्सर, बहुलापन, त यस्ता खालका परिणामहरू चाहिँ यसबाट चाहिँ आउन सक्छ। आजभन्दा 30 वर्ष अगाडि हैन क्यान्सर जस्ता चाहिँ खतरनाक शरीरलाई चाहिँ घात गर्ने समस्याहरू यही चाहिँ भ्याक्सिनको कारणबाट आउन सक्छ। कति खतरनाक कुरा, 130 वर्ष अगाडि प्रकाशित यो पुस्तकमा हैन। एडल्फ जस्ट बेनेडिक्ट लस्ट उहाँको अनुयायीले ट्रान्सलेट गरेको यो पुस्तक सजिलै चाहिँ डाउनलोड गर्न सकिन्छ, नेटमा हेर्न सकिन्छ। त्यस पछाडि आयो अब एचपिभी भ्याक्सिन। एचपिभी भ्याक्सिन जुन छ ह्युमन पापी, सजिलो छ याद गर्न, ह्युमन पापिलोमा भाइरसले आक्रमण गरिसकेपछि अनि पाठेघरको क्यान्सर हुन्छ, त्यसबाट बचाउनलाई यो खोप लगाउनु पर्छ भनेर यिनीहरूले चाहिँ धोकाधडी गरेर मूर्ख बनाएर हामीलाई बेकुफ बनाएर अनि चाहिँ नक्कली टेस्टहरू चाहिँ गरेर अनि फर्जी चाहिँ कुराहरू चाहिँ नक्कली कुराहरू झुट कुराहरू प्रचार प्रसारमा ल्याएर हामीलाई धोका दिएर यही भ्याक्सिनले नै, यही खोपले नै क्यान्सर हुन्छ, पाठेघरको क्यान्सर हुन्छ, विभिन्न शरीरभरि चाहिँ शरीरलाई घात गर्ने समस्याहरू उत्पन्न हुन्छ भन्ने कुरा यो पुस्तकमा चाहिँ उल्लेखित छ हैन। यो पुस्तकको चाहिँ यो अनुसन्धानकर्ता जुन छ यो पुस्तक चाहिँ अनुसन्धान चाहिँ पत्र हो यो हैन। यसमा सम्पूर्ण कुरा तथ्यसहित चाहिँ यहाँ चाहिँ प्रकाशित गरिएको छ। यो प्रकाशकको चाहिँ प्रकाशक तीनजना छन् यसमा। 2018, 2018 सन् इस्वी सम्वत 2018 चाहिँ यो प्रकाशित भएको छ हैन। यसको चाहिँ यो जुन अनुसन्धानकर्ताहरू छन्, एउटा मेरी होल्यान्ड, अर्को किम म्याक रोजनबर्ग र अर्को एलिन आइरियो, हैन। यो तीनजनाले यो यत्रो ठुलो खोजमूलक पुस्तक, यत्रो ठुलो जीवनकै चाहिँ जोखिम राखेर चाहिँ उहाँहरूले प्रकाशित गरेका छन्। यो पुस्तकको प्रस्तावना भनौँ न, त्यो कुरा चाहिँ यहाँ प्रस्तावनाको काम चाहिँ, प्रस्तावना लेखनको काम लक मोन्टेग्नियर भन्ने एउटा नोबेल प्राइज विनर, उहाँ फ्रेन्च साइन्टिस्ट हो, उहाँले चाहिँ यसको प्रस्तावना चाहिँ लेखेका छन्, जसमा यो चाहिँ जो पढ्नुहुन्छ, जो यो पुस्तक चाहिँ हेर्नुहुन्छ, उहाँले वास्तविक सत्य के हो भन्ने कुरा यो पुस्तकमा भेटाउन सक्छ। यसको नकारात्मक चाहिँ परिणामहरू चाहिँ मेडिकल चाहिँ रिपोर्टबाट चाहिँ लुकाइएको छ, हैन। तर म्यानुफ्याक्चररको विरुद्धमा, म्यानुफ्याक्चर जसले चाहिँ यो खोप चाहिँ बनाउँछ उनीहरूको विरुद्धमा जुन चाहिँ थुप्रो अदालती कारबाहीहरू चलेको छ, कानुनी कारबाहीहरू चलेको छ, हैन। अनि त्यहाँबाट चाहिँ म्यानुफ्याक्चर र गभर्मेन्ट्सको विरुद्धमा जसले चाहिँ के चाहिँ उत्पादन गर्छ त यो भ्याक्सिनले भन्दाखेरि आजीवन अपाहिज, हैन, अपाङ्ग भएर बाँच्नुपर्ने र मृत्यु समेत चाहिँ हुने कुराहरूको, जो आफ्ना चाहिँ प्रियहरू, आफ्ना बालबालिकाहरूको चाहिँ मृत्यु समेत हुने कुराहरूको विरुद्धमा जहाँ अदालती कारबाही, कानुनी कारबाहीहरू भइरहेको छ, त्यो कुराहरू यसमा चाहिँ उजागर गरिएको छ। वास्तवमा यो एकदमै दुःखदायी उदाहरण हो जहाँ समाजको विभिन्न धेरै पक्षहरू र विश्वव्यापी रूपमै यो आर्थिक चाहिँ फाइदा चाहिँ राखिएको छ, आर्थिक फाइदा उठाइएको छ। के को बदलामा भन्दा हाम्रा बालबालिकाको स्वास्थ्य र जीवनको अगाडि एउटा यङ्गर जेनेरेसन जुन चाहिँ बालबालिकाहरू छन्, युवाहरूको चाहिँ जीवन र चाहिँ उनीहरूको स्वास्थ्यको रक्षाको विरुद्धमा जुन आर्थिक लाभ लिने जस्तो दुष्कर्महरू चाहिँ गरिएको छ, त्योलाई चाहिँ यहाँ चाहिँ भण्डाफोर गरिएको छ। र I congratulate the authors of this book who are showing the world this scandal. म यी बहादुर लेखकहरू, जो सङ्कलनकर्ताहरू, जो अनुसन्धानकर्ताहरू छन्, हैन, उहाँहरूलाई चाहिँ मैले चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु कि यत्रो ठुलो एउटा स्क्यान्डललाई उनीहरूले यो विश्व सामु उजागर गरेको छन् भनेर। Luc Montagnier, MD, Nobel Prize winner for discovery of the HIV virus, हैन, HIV virus चाहिँ जसले चाहिँ इन्भेन्ट गरेका थिए भन्ने कुरामा चाहिँ। त अर्कोले चाहिँ के भनेका छन् भनेपछि MD, author of Women's Bodies Women's Wisdom भन्ने चाहिँ एउटा क्रिस्चियना नर्थ्रुप भन्नेले चाहिँ यहाँ चाहिँ फेरि चाहिँ आफ्नो कमेन्ट दिएकी रहेछन्। मैले चाहिँ धेरैचोटि यो भ्याक्सिनको बारेमा कुराहरू चाहिँ गरेको छु, होइन। त्यसमा finally the whole story is revealed in this book. अन्तिममा गएर चाहिँ सम्पूर्ण कुरा जे मैले भन्न चाहेको थिएँ त्यो कुराहरू यो पुस्तकमा चाहिँ उजागर भएको छ, हैन, पर्दाफास भएको छ भनेर चाहिँ क्रिस्टिना नर्थ्रुप भन्ने MD, author of Women's Bodies भन्नेको चाहिँ अथर रहेछन्, यिनी राइटर रहेछन् अनि वुमेन्स विस्डमको पनि रहेछन्। अब अर्को चाहिँ स्टेफेनी फेनी सेनेफ, PhD चाहिँ गरेको सिनियर रिसर्च साइन्टिस्ट एमआइटीको रहेछन्, होइन। उहाँले चाहिँ the clinical trials never showed that it protects from cervical cancer. Cervical क्यान्सरलाई चाहिँ प्रोटेक्ट गर्छ भनेर कुनै पनि क्लिनिकल ट्रायल अहिलेसम्म चाहिँ भएको छैन र त्यसले चाहिँ देखाएको छैन, प्रमाणित गर्न सकेको छैन ती कुराहरू, होइन। तर पनि चाहिँ यहाँ चाहिँ यो भ्याक्सिनले चाहिँ हार्म गर्छ, नोक्सान गर्छ भन्ने कुराहरू र चाहिँ अटो इम्युन डिसिजहरू, क्यान्सर जस्ता चाहिँ, होइन, कुराहरू पनि चाहिँ यसले आउँछ। इन्फर्टिलिटी भने बाँझोपन पनि आउँछ र इभेन डेथ पनि चाहिँ हुन्छ भन्ने कुराहरू चाहिँ पर्याप्त छ। यो भ्याक्सिनले गर्छ भन्ने कुरा चाहिँ आएको छ, क्लियर छ, त्यसको प्रमाण छ भन्ने कुरा पनि यहाँ चाहिँ त्यो कमेन्ट चाहिँ गरेकी छन्, होइन। यी थुप्रो छन् यसमा। यसमा चाहिँ बच्चाहरूको चाहिँ कसरी हृदय विदारक रूपमा चाहिँ यहाँ यो भ्याक्सिन लगाइसकेपछि, यो विषाक्त खोप लगाइसकेपछि उनीहरूको कस्तो चाहिँ बर्बाद भएको छ, कसरी उनीहरूले ज्यान गुमाएका छन्, कसरी तडपेका छन्, त्यहाँ चाहिँ उनीहरूका चाहिँ अभिभावकहरूले चाहिँ भनेका त्यो चाहिँ हृदय विदारक चाहिँ जुन चाहिँ त्यो भावुक भएर जुन प्रकट गरेका छन् ती कुराहरू पनि यसमा उल्लेख छन्। यिनीहरूले चाहिँ कैयौँ चाहिँ लाई चाहिँ हत्या गरे, यहाँ लाखौँको हत्या गरेको छ भनेर चाहिँ यहाँ चाहिँ छ। यो मर्क भन्ने चाहिँ कम्पनीले चाहिँ खरबौँ डलरहरू चाहिँ यहाँ क्षतिपूर्तिहरू तिरेको छ ठाउँ ठाउँमा। एकतिर चाहिँ एचपिभी भ्याक्सिन एकदमै सेफ छ भनेर यिनीहरूले अरबौँ रुपियाँ लगानी गरेर चाहिँ झुटो प्रचार प्रसार गरेका छन् भने अर्कोतिर खरबौँ रुपियाँ यस भ्याक्सिन लगाइसकेपछि खोपको दुष्परिणामबाट चाहिँ नोक्सानी जुन भएको छ, मानवीय क्षति जुन भएको छ, त्यसकोमा खरबौँ डलरको रूपमा चाहिँ यहाँ तिरेका प्रमाणहरू यसमा छन्। र चाहिँ यो भ्याक्सिन, यो खतरनाक भ्याक्सिनभित्र, खोपभित्र कस्ता खतरनाक मानिसको स्वास्थ्यलाई घात गर्ने तत्त्वहरू हालेका छन्, ती कुराहरू पनि सबै चाहिँ यो खोजपत्रमा चाहिँ सबै उल्लेख गरेको छ। हजुरहरूले सजिलै यो चाहिँ डाउनलोड गर्न सक्छ हैन, त्यसमा चाहिँ अध्ययन गर्न सक्छ। यो सजिलै नेटमा भेटिन्छ। यो एउटै पुस्तक डाउनलोड गरेर प्रिन्ट आउट गर्दाखेरि दुईटा पुस्तक भएको छ। ल, अब अहिले म यति नै कुरा भन्न भ्याएँ र बाँकी आफ्नो यो बालबालिकाहरूलाई यस्तो खतरनाक चाहिँ खोप लगाउनबाट हजुरहरूले सुरक्षित गर्नु पर्यो। यस्तो अपराध गर्नेहरू जो हाम्रो वंशै विनाश गर्ने दुष्कर्ममा लागिरहेका छन्, उनीहरू विरुद्ध चाहिँ आफूले चाहिँ प्रतिकार गर्नु पर्यो, भ्याक्सिन बहिष्कार गर्नु पर्यो, खोप बहिष्कार गर्नु पर्यो। हस्, धेरैलाई हजुरहरूलाई शुभकामना छ। यो मेरो चाहिँ हार्दिक अपिल छ।